तपाईहरुलाई ह्याङ्गिङ प्लान्टको म तपाईहरुलाई केही देखाउँदैछु है। र यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ यो ह्याङ्गिङ प्लान्ट भन्दछ यसलाई चाहिँ। अनि यो चाहिँ विशेष गरेर काठ कोतिर अथवा बाँसतिर यसरी लगाइँदो रहेछ। यति मजाको देख्दो रहेछ हेर्नुहोस् है। यसलाई चाहिँ यहाँ बाँसको एउटा टुक्रामा चाहिँ लगाएको छ। यो तपाईहरुले यो मर्दैन रहेछ। यसले सायदै हावाबाट नै पानीहरू अथवा यसले चाहिने खाद्यहरू हावाबाट नै लिने गर्दछ। यो यसको टुक्रा हो, यो टुक्रा यो लगभग इसका 100 रुपियाँ, यसको 100 रुपियाँ, 100 रुपियाँ भन्दैछ यसलाई है। त्यस्तै किसिमको यहाँ यो पनि रहेछ, हेर्नुहोस् है। यसलाई पनि खालि तपाईँको यो जरा छ यहाँनिर, यसलाई खालि एउटा कुनै काठको टुक्रामा अड्काइदिने, हल्का बाँधेर टुक्रा यसलाई अड्काइदिने, अड्काएपछि यो बिस्तारै यसरी बढ्दै जाँदो रहेछ। यहाँ हेर्नुहोस् है, यहाँनिर विशेष गरेर ह्याङ्गिङ प्लान्टहरू मात्रै ज्यादाभन्दा ज्यादा मात्रामा यहाँनिर देखिँदैछ है। र यो एकदमै मलाई मजाको लाग्यो, सुन्दर लाग्यो। अनि यो चाहिँ एउटा चाहिँ यो फुल्दो पनि रहेछ, यो पनि, ये भी है ना भैया? यो चाहिँ अझै फुल्दो पनि रहेछ, हेर्नुहोस् है, यो फुल्दो पनि रहेछ, फुलेको पनि छ। यसरी यो यत्तिकै ह्याङ्गिङ भएर यसले हावाबाट नै पानी है, यसलाई चाहिने कतिवटा पोषक तत्त्वहरू हावाबाट नै लिने गर्दछ। अनि यो चाहिँ एउटा फुल्ने पनि रहेछ। यो फुलहरू चाहिँ यहाँनिर एउटा प्लान्टको रूपमा रहेको छ यहाँनिर है। यसरी तपाईँहरूले ह्याङ्गिङ प्लान्ट थुप्रै छ यहाँनिर, यो किसिमको पनि छ यहाँनिर, यहाँ हेर्नुहोस् है, यो पनि छ, ह्याङ्गिङ प्लान्टै रहेछ यो पनि। यो अन्त यो फुल भएको भइहाल्यो तपाईँको, यस्तो थुप्रै किसिमको। अनि यो सानसानो टुक्रा चाहिँ 100, एउटा पिसको, वान पिसको 100। र यस्तो गरेर बिक्री गरिन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो गार्डनतिर, आफ्नो गार्डनमा भन्दा पनि घरमा, घरको जुन सिकुवातिर अथवा जुन बाहिरपट्टिको ठाउँहरू छ त्यसमा तपाईँहरूले यो ह्याङ्गिङ गर्नुभयो भने चाहिँ एकदमै सुन्दर देखिने रहेछ। यहाँ हामीलाई देख्दा पनि एकदमै सुन्दर लाग्यो है। यसले तपाईँको घरको सजावट पनि एकदमै राम्रो गर्ने रहेछ। एकदमै सजावट राम्रो हुन्छ घर पनि। तपाईँलाई नजिकबाट देखाउँदैछु, यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुनेछ। यति सुन्दर छ। यो प्लान्ट चाहिँ तपाईँहरू लिन आउनुभयो भने चाहिँ कञ्चनजङ्घा स्टेडियममा अहिले घरि फ्लावर सो चलिरहेको, मेला चलिरहेको छ फुलहरूको। यहाँनिर आएर तपाईँहरूले यो गेटकै छेउमा एउटा दोकान छ, यहाँबाट यहाँ भैयाहरू हुनुहुन्छ है, उहाँहरूबाट तपाईँहरूले लिन सक्नुहुनेछ यहाँनिर हेर्नुहोस् है।